हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ। आज भने चाहिँ म यो बसाइँ सराइले रित्तिएको गाउँ जाँदैछु, जहाँ चाहिँ आज यस्तो अचम्म लाग्दो गाउँ रहेछ, जहाँ चाहिँ घरै घर तर थोत्रे घर, लडेको घर, जग्गा जमिन सब तितेपाती घारी। लगभग यहाँ चाहिँ 60-70 घर रहेको गाउँमा चाहिँ अहिले 6-7 घर हुनुहुँदो रहेछ। त्यही पनि अब उहाँहरू पनि बस्ने कि जाने ठेगान छैन। यहाँको अवस्था चाहिँ एकदमै गम्भीर रहेछ। बसाइँ सराइले यो गाउँलाई यति प्रभाव पारेको रहेछ। हेर्न देख्न सक्नुहुन्छ घर सब, यो घर पनि लड्नेवालामा छ। उयो घर त अब लडी नै सक्यो, भाटा मात्र छ। त्यहाँ एउटा घर थियो, त्यो घर पनि लडेछ। अब ऊ यहाँ छ एउटा घर, यहाँबाट खासै अलि देखिँदैन, ऊ अलि यहाँबाट देखिँदो रहेछ, अलि परबाट हजुरहरूलाई गएर देखाउँछु। सब भएको घरहरू पनि लडिसक्यो, ऊ त्यो घर पनि लडिसक्यो। यहाँ यति घरहरू थोत्रे घर थोत्रिएर बसेका छन्। लगभग 50-60वटा घर चाहिँ थोत्रे घर मात्र रहेछ। अरू जग्गा जमिन सब घारी, जङ्गल तितेपाती घारी। यति राम्रो राम्रो बारीहरू यहाँ केही बोट बिरुवा पनि लगाएको छैन, केही पनि लगाएको छैन। सिप छोड्ने जाने, न यहाँको घरको माया छ, न जग्गाको माया छ, न यहाँको बोट बिरुवाको माया छ। यहाँ दिउँसै पनि मलाई भिडियो बनाउन यति डर लागिरहेको छ कि त्यस्तो जङ्गल भएको रहेछ। यहाँ चाहिँ अलिक म उघारो ठाउँमा आएर चाहिँ भिडियो बोल्दैछु। अलिक तल तल त राम्रो राम्रो, यहाँ जानै नसक्ने, छिर्नै नसक्ने त्यस्तो ठाउँ रहेछ। यहाँ चाहिँ बसाइँ सराइले चाहिँ यति सताएको छ कि यो गाउँमा अब 60-70 घर रहेकोमा अब 6-7 घर हुनुहुन्छ। उहाँहरू पनि अब जाने कि बस्ने ठेगान छैन, किनकि उहाँहरूलाई यहाँ बस्न धेरै रिस्की भइसकेको रहेछ। अब सबले छोडेर गइसकेपछि जङ्गल घर नजिक आइसकेको रहेछ। जङ्गल घर नजिक आइसकेपछि चाहिँ अब जङ्गली जनावरहरूलाई चाहिँ अब घरमा आक्रमण गर्ने चाहिँ धेरै डर हुँदो रहेछ। त्यस कारण उहाँहरू पनि बस्ने कि जाने ठेगान छैन है। बारीहरूको अवस्था यस्तो छ, यो सब पाती तितेपाती। अब जङ्गल यो त भर्खर तितेपाती फैलिँदैछ। अब अलिबार पछाडि यहाँ ठुल्ठुलो बोट बिरुवा फैलिएर चाहिँ अब यहाँ पुरै यो जङ्गल हुनेवालामा छ। सो साथीहरूलाई म एउटा सानो रिक्वेस्ट पनि गर्न चाहेँ, यदि हजुरहरू यस्तै भ्लग भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यसै च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि यस भिडियोमा चाहिँ म राम्रो राम्रो भ्लग भिडियोहरू, एकदम अर्ग्यानिक गाउँको भिडियोहरू हाल्ने गर्दछु। सो त्यसैले यस च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला। आज भने चाहिँ मैले देखाएँ हजुरलाई यो बसाइँ सराइले सकिएको गाउँ। अब गाउँमा चाहिँ यहाँ मात्र होइन, धेरै ठाउँ यस्तै छ गाउँको चाहिँ अवस्था। बसाइँ सराइले धेरै गाउँलाई सताएको छ। यहाँ धेरै सताए पनि अन्त अन्त पनि यसरी नै सताउने गाउँहरू धेरै छ। यहाँ जो बस्न इच्छा हुने, चाहना हुनेलाई पनि अब बस्न नसक्ने अवस्थामा पुगेको छ। धेरै गाउँ यहाँ मात्र होइन, यो गाउँ गाउँ जति जहाँ पनि बसाइँ सराइले डुबाउनु डुबाएको छ, सताउनु सताएको छ। अब के गर्नु, बस्नेलाई पनि यहाँ बस्छु भन्दा भन्दै पनि अब बस्न सक्ने स्थिति छैन, किनकि जङ्गल घर नजिक आइसक्यो। अब जङ्गली जनावरले आक्रमण गर्ने सम्भावना धेरै छ, रिस्की बढी छ। यो गाउँमा चाहिँ यस्तो घर लगभग 50-60वटा घर छ। यो चाहिँ बाला भन्ज्याङ हो। यो गाउँमा चाहिँ यस्तो घरहरू थोत्रिएर बसेको घर 40-50वटा भन्दा बढी छ। यो गाउँ नै बसाइँ सराइले चाहिँ सकिएको। हेर्नुहोस् घर सब यति राम्रो राम्रो घरहरू लडेर ध्वस्त। यो गाउँ बसाइँ सराइले सकिएको गाउँ, यस्तो अवस्था छ यहाँ अहिले यो गाउँमा। घरहरू लडेर हेर्नुहोस् घरको अवस्था। अब के गर्नु, दया छैन, माया छैन, अब छोड्ने जाने छोड्ने जाने, उहाँहरूलाई के कारणले चित्त बुझेन। ल हेर्नुहोस् गाउँघर विरक्त लाग्दो छ। ल हेर्नुहोस् यति राम्रो राम्रा घरहरू सब छोडेर गएर तितेपाती घारी, घरको पनि अन्तिम अवस्था भएको छ। अब घर पनि सायद लड्छ होला। घर यस्तो छ, आँगनदेखि सबै जङ्गल यस्तो भएको छ। यो चाहिँ सबै बसाइँ सराइले सकिएको गाउँ बस्ती। हेर्नुहोस् केरा बगान यस्तो छ, त्यसमै जोडिएर बसेको घरको अवस्था यहाँ यस्तो छ। यो चाहिँ जुनार रहेको छ। यो चाहिँ जुनार यति मजाले फलेको रहेछ, तर के गर्नु यो पाती घारी भइसकेको छ। जग्गा जमिन चाहिँ सब बाँझो भएर उँधो देख्नुहुन्छ यी पाती घारी, उकालो त्यस्तै छ पाती घारी, यी सब पाती घारी। यहाँ चाहिँ जुनार चाहिँ साह्रै मजाले फलेको रहेछ, तर के गर्नु यसलाई हेरविचार र स्याहार सुसार नभएपछि फल चाहिँ मजाले फलेको, तर अब यसको चाहिँ किरा लागेर कुहिएर झर्न थालिसकेको छ, किनकि यसलाई न विषादी न औषधि न केही भएर चाहिँ यो त्यत्तिकै अटोमेटिक झर्न थालेको छ। तर फल्न चाहिँ धेरै मजाले फलेको रहेछ। बोट पनि धेरै बोट छ, यता देख्नुहुन्छ लगभग 15-20 बोट छ। तर 15-20 बोटमा चाहिँ फल चाहिँ साह्रै मजाले फलेको छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यति मजाले फलेको फलहरू चाहिँ अब यो के गर्ने, यहाँ बाँदर र ढेँडुलाई नै ठिक्क हुने भयो। अब कसले हेरविचार गर्ने? बारीको अवस्था त्यस्तै छ, सब तितेपाती घारी भएको छ। जुना चाहिँ सब यो किरा लाग्न थालेको छ यार। यो अब यसलाई चाहिँ अब औषधि नगरेर होला सायद। अब यस्तो तितेपाती घारीभित्र त धन्न यत्तिको पनि भएको यो। बिग्रेको भए पनि गुलियो त गुलियो रहेछ। कसरी पो छिर्ने यार घारी त, आम्मामामामा। 2-3 वर्षमा जग्गा जमिन यस्तो हुँदैन र यो घारीमा अब कसरी छिर्ने होला? अम्बो यार, दिउँसै पो डर लाग्दो छ। सिस्नो त्यस्तै। म त कसरी पो छिर्ने यार। अम्बो घारी। यहाँ केराको चाहिँ बगान नै रहेछ। केरा चाहिँ आमामा टन्नै रहेछ, तर के गर्ने, केरा खाने कोही छैनन्, सब ढेँडुले खाएर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ ऊ मात्र छ, ऊ नाल मात्र, कोसा जति सब ढेँडु बाँदर सब जङ्गली जनावरहरूले खाएर केरा बगान चाहिँ टन्नै रहेछ। केराहरू चाहिँ टन्नै रहेछ, तर खाना चाहिँ सब जङ्गलकै जनावरहरूले खाँदो रहेछ सब। यहाँ पहिले घर थियो, पहिले घर भएको जग्गामा यस्तो छ, हेर्नुहोस्, नाम निशाना छैन, के छ कस्तो छ, एकदम घारी छ। म त दिउँसै पनि आउन सानो डर लागिरहेको छैन यार। हेर्नुहोस्, पहिले घर भएको जग्गा अहिले यस्तो छ। गाउँ सकियो, किन सकियो, कसरी सकियो, तर गाउँमा चाहिँ अहिले कोही पनि बस्न चाहँदैनन्। हेर्नुहोस्, पहिलेको घर भएको जग्गाहरू अहिले यस्तो छ। ल हेर्नुहोस् घरको अवस्था, के गर्ने।